राष्ट्रिय परीक्षा बोर्डका अनुसार 2080मा कक्षा 12 सम्म पढाइ हुने देशभरका 5600 शिक्षण संस्थामा कक्षा 11मा 4 लाख विद्यार्थी भर्ना भएका थिए। तीमध्ये सबैभन्दा बढी व्यवस्थापन समूहमा 1,97,700 विद्यार्थी भर्ना भएका थिए भने शिक्षामा 1,25,000, विज्ञानमा 62,700, मानविकीमा 10,000 र कानुनमा 3500 विद्यार्थी भर्ना भएका थिए।
विशेष गरी म्यानेजमेन्टमा, अनि त्यसपछि एजुकेसनमा, त्यसपछि साइन्समा, अनि त्यसपछि ह्युमेनिटिजमा र त्यसपछि कानुनको कुरा पनि अहिले चाहिँ आएर अलिकति कानुनमा विद्यार्थीहरू बढेका पनि छन्। त्यसै यो लाइनबाट विद्यार्थीहरू अगाडि बढेका छन्, पढेका छन् र विभिन्न ठाउँहरूको चाहिँ म्यानेजरियल पोजिसनमा हैन, अरू किसिमका इन्डस्ट्रीहरूमा तर्फमा पनि त्यस्ता म्यानेजरियल पोजिसन्सहरूमा म्यानेजमेन्ट पढेका विद्यार्थीहरूले लिड गर्ने किसिमको परिपाटी छ अहिलेको कन्टेक्स्टमा।
बैंक तथा वित्तीय संस्थामा रोजगारी र माथिल्लो तहमा कम्प्युटर तथा सूचना प्रविधि लगायतका विषय अध्ययनका लागि अवसर पाउने भएकाले पनि व्यवस्थापन समूहमा विद्यार्थीको आकर्षण रहेको शिक्षक विद्यार्थी बताउँछन्।
व्यापार व्यवसाय उद्योग धन्दाहरू कल कारखानाहरू ब्याङ्किङ सेक्टरमा जति छन् यद्यपि त्यहाँहरूमा चाहिँ बढी मात्रामा यो बिजनेस लिएको अब म्यानेजमेन्टका विद्यार्थीहरू नै बढी मात्रामा आवश्यकता भएको कारणले विद्यार्थीको झुकाव स्वाभाविकले त्यतातिर गएको देखिन्छ सर।
अब यो गरेपछि अकाउन्टेन्ट नै बन्नुपर्ने छ जस्तो छैन, ब्याङ्कर पनि हुन्छ, ब्याङ्क म्यानेजर पनि हुन्छ होइन, सिए हुन्छ। सो यसमा धेरै नै भविष्य छ।
त्यसो त अन्य समूहको अध्ययनको महत्त्व पनि कम छैन। मानविकी र शिक्षाले प्राज्ञिक करियरतर्फको भविष्य निर्धारण गर्छ भने विज्ञान विषय लिँदा इन्जिनियरिङ तथा चिकित्सा शिक्षा जस्ता क्षेत्रतर्फ जान सकिन्छ।
म्यानेजमेन्टको एरिया ठुलो छ, त्यहाँ स्मार्ट वर्क गर्न पाइन्छ, जब त्यति नै छ। अन टप अफ it म केही वर्ष होटलमा एज अ हस्पिटालिटी म्यानेजमेन्टमा काम गरेँ भने म चाहिँ भोलि त्यो होटलको चाहिँ म म्यानेजर हुन सक्छु। हुन त जुन फिल्डमा पनि मेहनत त गर्नुपर्छ, म्यानेजमेन्टमा भन्दा साइन्समा बढी मेहनत गर्नुपर्छ। म त्यही म्यानेजमेन्ट साइन्समा गर्ने मेहनत चाहिँ म्यानेजमेन्टमा गरेँ भने मेरो रिजल्ट चाहिँ राम्रो हुन्छ र म आइटीमा जाने हो, सफ्टवेयरमा जाने हो, अथवा ट्राभल एन्ड टुरिज्ममा जाने हो, अथवा चाहिँ म होटल म्यानेजमेन्टमा जाने हो भने म किन साइन्स जाने?
यस वर्षको एसईईमा 2,22,000 विद्यार्थी उत्तीर्ण भएका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 11मा नेपाली, अङ्ग्रेजी र सामाजिक अध्ययन वा गणित मध्ये एक गरी 3 विषय अनिवार्य पढ्नुपर्छ। त्यसबाहेक समूहगत अनुसार ऐच्छिक विषय छनौट गर्नुपर्ने हुन्छ। कक्षा 11मा लिएको विषयले समग्र करियरकै ढोका खोल्छ। त्यसैले अभिभावक र शिक्षकहरूको मार्गदर्शनको सहयोगमा विद्यार्थीहरूले आफ्नो रुचि र क्षमता अनुसारको विषय रोज्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।